सर्वप्रथम त thank you, सबैजना आउनुभयो। यो सोको बारेमा एकदमै क्लियर चाहिँ म भन्न सक्दिनँ, किनभने अझै अब सस्पेन्सहरू धेरै बिस्तारै बिस्तारै खुल्न बाँकी छ। सो एकैचोटि होइन, अहिले नै ऊ चाहिँ गर्न सकिँदैन, यो कन्सेप्टको बारेमा चाहिँ भन्न सक्दिनँ। तर मलाई खुसी लागेको छ, म विजयसँग काम गर्न पाएको छु, अन्य धेरै भाइ बहिनीहरूसँग काम गर्न सक्छु। मेरो विषयमा चाहिँ म यति भन्न सक्छु। सो अब यो छिट्टै नै हामी टेलिभिजनमा, ओएसआरमा हामी हेर्न पाउनेछौँ। सो त्यो चाहिँ त्यति चाहिँ हो। अरू केही छ विजय?
अरू छैन, दिदीले भन्नुभयो जस्तो ऐजन ऐजन।
ऐजन ऐजन नै हो।
हजुरको भूमिका मात्रै कि जस्तो अरू सोहरूमा चाहिँ अध्यक्ष बनेर हाँस्ने भन्ने एउटा रोल हुन्थ्यो, यो अलिक महारानी कस्तो कस्तो त्यस्तै खालको हो कि त्यो प्रकृति के रहेछ?
हजुर, यो चाहिँ यस्तो नाम नै अब काफी छ भनेको जस्तै कमेडी दरबार भनेपछि यसको कन्सेप्ट पनि अलिकति लुक्सदेखि लिएर यसको सबै कुराहरू चाहिँ अलिकति दरबारिया टाइपकै नै हिसाबले अगाडि बढ्छ जस्तो लाग्छ। जस्तो हाम्रो कस्ट्युमहरू हेरेर पनि थाहा हुन्छ। अब पछिसम्म यही कुरालाई नै मेन्टेन गर्ने हाम्रो चाहिँ नि प्रयास छ। सो अब कहाँसम्म यसले अगाडि अब बढ्दै जान्छ त्यो चाहिँ हेर्न बाँकी छ। कस्तो कस्तो अब डिमान्ड पनि हुन्छ होइन, अब पब्लिक डिमान्ड कस्तो भएर आउँछ र हाम्रो प्रेजेन्टेसन कस्तो हुँदै जान्छ त्यसमा नि भर पर्छ।
विजय सरलाई चाहिँ योभन्दा अगाडि चाहिँ सो महिना हप्ता त भएर कसरी देख्नु कसरी टाइम म्यानेज गर्छ?
छैन छैन छैन,
हरेक फिल्ममा तपाईँ हुनुहुन्छ प्रायः जसो।
होइन, म्यानेज त गरिहालिन्छ, के छ कामै हो सबैतिर गर्ने। अब दिदी पनि हुनुहुन्छ, झन् मलाई त रमाइलो के दिदी हुन्छ छेउमा, डरै भएन मलाई। तर अनि
मलाई चाहिँ विजय भएर डर छैन।
टाइमिङको लागि त गर्न सकिहालिन्छ, तर यस्तो फर्मेटमा काम गर्दाखेरि चाहिँ यो प्र्याक्टिस पनि हो, अनि आफूलाई पनि फरक ठाउँमा काम गर्दाखेरि एउटा जोखिम त चाहियो नि त, कस्तो हुन्छ, अनि त्यो भएर चाहिँ रमाइलो लागिरहेछ। टाइम म्यानेज त गरिहालिन्छ, अब मिलाउँदै गर्ने त हो यस्तो रियालिटी सोमा, त्यसरी नै हो, मिल्छ होला।
त्यो फर्स्ट लुक प्रोमो हेर्दाखेरि त्यही दिदीको छेउमा तपाईँ बसिरहँदाखेरि पोस्टर मात्रै हेर्दाखेरि अर्कै लाग्थ्यो होइन, त्यो देख्दाखेरि हामीले के गेस गर्ने, दर्शकले के गेस गर्ने,
हो, हजुर हजुर। हो, अब तपाईँलाई अहिले जे फिल हुन्छ त्यही नै हुनु चाहिँ, किनकि बस्दा त्यहाँ देखिँदा राजा रानीको एपिरेन्समा बसेको थियौँ, केही फेरि डायलग अर्को आइहाल्छ चेन्ज, भनेपछि अब त्यहाँ केही छ जुन कुरा अब बिस्तारै बिस्तारै खुल्दै जान्छ भन्ने कुरा नै हो यो।
गेस गर्नेले पनि हुन सक्ला।
किनकि एकैचोटि खुल्यो भने त फेरि मलाई सस्पेन्स कमेडीमा ट्याकट्याक आयो भने टाइमिङ हुन्छ, नभए टाइमिङ ब्रेक होला, त्यो नै हो।
ओके, हस्, शुभकामना धेरै धेरै।
धन्यवाद।
Thank you, thank you.